हिजो सिंहदरबार अगाडि ठुलै लफडा भयो। त्यो लफडामा प्रहरी र जेन्जीहरू बीच अलिकति धकेला धकेल हुँदाखेरिमा मिरज ढुङ्गाना लगायत विभिन्न जेन्जीका टोलीहरू पक्राउ परे। अब सुशीला कार्कीले जेन्जीहरूलाई भेट्नै नचाहने अनि जेन्जीहरू चाहिँ हाम्रो माग सुन्नुपर्छ सुशीला कार्कीले भनेर सिंहदरबार बाहिर उफ्रिने। अब यसरी त मिरज ढुङ्गाना पक्राउ परे हिजो, अब कुनै दिन सुदन गुरुङ पनि आउला, त्यसरी नै सुदन गुरुङ पक्राउ पर्ला। जेन्जीहरूलाई भटाभट थुन्ने योजना बनाउन थाल्यो हो सरकारले अब।
अब त्यो त म भन्न सक्दिनँ होइन, तर मैले आज एउटा अर्को भिडियो हेर्दै थिएँ म राति नै, त्यो सिंहदरबारको गेटमा, दक्षिण गेटमा एकजना बहिनी, अरू केटाहरू भाइहरू रातभरि बसेको मैले देखेको थिएँ होइन।
हो हो हो।
यो त बडा सिरियस कुरा हो नि त। यो सरकार र अहिले सुशीला र ओलीमा के फरक? म त अझ यो जस्तो चाहिँ संवेदनशील हुनुपर्ने बेलामा यस्तो चाहिँ कुनै फिलिङै नभएको सरकार जस्तो लाग्छ मलाई है। त्यहाँ मैले एउटा बाइट सुनेको थिएँ, त्यहाँ चाहिँ त्यो बहिनी भन्दै थियो कि एकजना भाइ भन्दै थियो क्या अरे, त्यो उहाँको जुन विशेष सचिव छ नि, के प्रमुख सचिव के मान्छे के नाम हो थाहा छैन, उसले चाहिँ के भन्थ्यो अरे भने आमा रिसाउनु भयो भने तपाईँहरू माइन्ड नगर्नुहोस् है भनेर भनेपछि, अनि त्यस्तो रिसाउने मान्छेले यो विभिन्न किसिमको जात, विभिन्न किसिमको चाहिँ भाषा, विभिन्न किसिमको धर्म भएको 3 करोड नेपालीलाई कसरी चाहिँ शान्त पार्न सक्छ?
हो।
यो त खतराको घन्टी हो नि त यो। अब सुशीलाको जुन टेम्परामेन्ट छ, मनोदिशा छ, जस्तो किसिमको उसको व्यवहार छ, त्यो त एउटा पोलिटिसियनको व्यवहारै होइन होइन।
हो। हो।
त्यस्तै व्यवहारले ओलीलाई यो अवस्थामा पुर्याइदियो, देशलाई त्यत्रो भड्खालोमा पारिदियो।
कमसेकम ओलीले त अझ मजाक मात्रै गर्थे, सुशीला कार्की त रिसले चुर भएर रिसाएर बोल्छन् उहाँ त।
अनि त्यस्तो मान्छे किन आएको त्यहाँ? यस्तो टेन्स बेलामा सबैलाई सम्झाउनु पर्ने, बुझाउनु पर्नेमा किन यस्तो बेलामा आएको? यो एउटा खतराको घन्टी हो। भाइहरूले यो विषय मैले जुन एङ्गलबाट व्याख्या गर्दैछु त्यो व्याख्या को विषयमा तपाईँहरूले सबैसँग सोध्नुहोस्, जनतालाई थाहा हुनु पर्यो नि।
हो।
प्रधानमन्त्रीसँग भेट्न जाँदाखेरि पहिले नै डराएर चाहिँ भेट्नुपर्ने हो भने त्यो प्रधानमन्त्रीसँग भेट्न को जान्छ? कोही पनि जाँदैन नि। एउटा कुरा त्यो। अर्को कुरा जहाँसम्म जेनजीहरूको कुरा छ, म अझ यङ जेनेरेसन भन्न मन पराउँछु। जेन भनेको जेनेरेसनको सर्ट फर्म हो, जेड भनेको त्यो एउटा क्याटेगोरीलाई भनेको हो कि होइन?
हो। हो।
त्यो क्याटेगोरी माथि पनि छ, त्यो क्याटेगोरी तल पनि जेनेरेसन छ नि त है।
हो।
त्यो बिर्सिनु हुँदैन। त्यो तल र माथिले नसमातेदेखि त्यो बिचको त अट्दै अट्दैन नि। यो जेनजी भनेको जुन क्याटेगोरी हो, जुन अहिले भाइ बिना कराउँदै हुनुहुन्छ, त्योभन्दाको 45 वर्षसम्मको जेनेरेसनले थिचेन, समातेन, तलका 13 वर्ष मुनिकाले चाहिँ त्यहाँ आँट दिएन भने त्यो जेनजी त हावामा उड्छ, त्यसको त कुनै बेसै छैन नि।
हो।
यति सिम्पल चिज तपाईँहरू जस्तो पढे लेखेको भाइ बिनाले बुझ्नुहोस् मेरो कुरा। त्यो तपाईँहरूको माछो उम्किसक्यो जालबाट। 24 गते जुन माछो तपाईँले जालमा फेला पार्नु भएको थियो त्यो उम्किएर र अरूतिर त चार्न थालिसक्यो नि।
हो।
एउटा गुन्डुमा चार्दैछ, एउटा जाउला खेलमा कराउँदैछ। ल भन्नुहोस् त। अनि उम्केको माछा ठुलो भएको छ, तपाईँ चाहिँ त्यही जाल लिएर चाहिँ हिँड्दै हुनुहुन्छ, हो कि होइन?
उम्किया माछा ठुलो हुँदैछ।
अनि त्यो सुशीलाले त त्यो माछो समातिदिने त होइन, हो कि होइन? भनेको मतलब के हो भनेदेखि जुन नतिजा दिनुपर्ने थियो त्यो नतिजाबाट कोसौँ दूर यो सरकार गइराखेको छ। सुशीलाजीले त्यहाँ त्यो फेस गर्नुपर्छ भनेर यी भाइ बहिनीलाई फेस नगरेको हो।
त्यो मात्रै भन्दा पनि सुशीला कार्कीलाई पनि त्यति गलत सोच्नुभन्दा अगाडि जेनजीहरूलाई पनि एकचोटि हेर्नुपर्ने छ नि। विभिन्न ग्रुप 40-50वटा ग्रुप बनेका छन् जेनजीहरूको, विभिन्न ग्रुपले दिनकै पछि हामी पनि भेट्न चाहन्छौँ भेट्न चाहन्छौँ भनेर सिंहदरबारमा लाइन बस्छ। अनि त्यो 40-50वटा ग्रुपलाई दिनकै भेट्न थालेर प्रधानमन्त्रीले अरू काम कसरी गर्ने, जेनजीहरू नै त्यसरी आउँछन् अनि सबैलाई भेट्न सक्छन् त सुशीला कार्कीले भ्याउँछिन्? इरिटेट हुनु स्वाभाविकै होइन।
त्यसैले हिजोको भाइको प्रश्नको जवाब मैले दिएको थिएँ होइन, हिजोको इन्टरभ्यूमा छ। यी जेनजीहरू जतिजना छन् पहिले माइती घरमा फेरि जम्मा हो।
हो।
हामीले गल्ती गऱ्यौँ भन्नु पर्यो जनतालाई।
हो।
जनताले नै जेनजीलाई साथ दिएको हो नि 24 गते। त्यो 24 गते जनताले साथ नदिएको भए 23 गते त 22जनालाई मारेर त तपाईँहरूलाई त शान्त बनाइदिएकै थियो नि। त्यो जेनजीले त आन्दोलन गरेको होइन 24 गते त जेनजीको समर्थनमा जनताले आन्दोलन गरेको। तपाईँहरू 18% 82%ले गरेको। त्यो 82%लाई तपाईँहरूले गलत तरिकाले जुन उनीहरूले दिएको तपाईँलाई माछो थियो त्यो तपाईँले पानीमा फ्यालिदिनु भयो, तपाईँले फेरि 12 बुँदेमा पुर्याइदिनु भयो। हेर्नुहोस् त, अहिले यो 21 गते फागुनको जुन चुनाव छ त्यो त 12 बुँदेको चुनाव हो नि, कुनै परिवर्तन छैन, उही पुरानै सिस्टममा तपाईँ जाँदै हुनुहुन्छ।
हो।
अब त ओलीजीले पनि हिजो पार्टी त दर्ता गराउनु हो चुनावमा लड्ने भनेर होइन,
हो, तर नलड्ने रे, चुनाव चाहिँ नलड्ने रे, पार्टी चाहिँ दर्ता गर्ने।
अनि उहाँ पछि हारेपछि त लड्नु नहोला नि। अब त 27 गते आउन कति टाइम बाँकी छ, कति आज कति गते भयो, आज 10 गते भयो क्या अरे, 17 दिन त बाँकी छ नि होइन।
आज 10 गते भइसक्यो।
त उहाँको कमजोर हुनुहुन्छ भनेर हिजो जुन सर्वोच्चमा यिनीहरूले पुनर्स्थापनाको लागि प्रमुख सचेतक र सचेतकले रिट हाल्यो, त्यसमा त कङ्ग्रेसको पनि श्याम घिमिरेले पनि हाल्ने भन्ने थियो नि संयुक्त रूपमा।
रिट लगाएको
शेरबहादुरजीले त हाल्न दिनु भएन श्याम घिमिरेलाई, हो कि होइन? श्याम घिमिरेले त हिजो हालेन। शेरबहादुरजीले ओली अब ओह्रालो लागे, यिनीसँग लाग्यो भनेदेखि म पनि ओह्रालो लाग्छु भनेर उनले छोडिदिइसके। यो त स्पष्ट छ नि।
हो।
तपाईँलाई त मैले 6 गतेको त्यो जुन शक्ति प्रदर्शन गरेको थियो एमाले, भोलिपल्ट तपाईँले मलाई सोद्धाखेरि अब ओली चाहिँ ओह्रालो लाग्यो, उनको राजनीति सिद्धियो भनेर हिजो त्यहाँ दर्ता गर्नु, किनभने त्यो दर्ता नगरेदेखि त 27 गतेको जुन महाधिवेशनको चुनावमा त्यो नै एउटा ठुलो इस्यु हुन्थ्यो। त्यो इस्युलाई साम्य पार्नलाई उहाँले दर्ता गरेको। तर त्यो जुन मुद्दा जुन दर्ता गर्नुभयो उहाँले के अरे सर्वोच्चमा, त्यो उहाँको अगेन्स्टमा जान्छ।
सर्वोच्चमा।
हेर्दै जानु 27 गते त्यो एउटा मेजर इस्यु हुन्छ ईश्वर पोखरेलको लागि होइन। यता यस्तो किसिमको नेतृत्व हामीलाई चाहिएन जो ढुलमुल होस्, यता पनि लागोस् उता पनि लागोस्, के अरे पुनर्स्थापनाको लागि मुद्दा पनि हाल्ने, चुनावमा जान्छु भनेर दर्ता पनि गर्ने, त्यस्तो किसिमको हामीलाई नेतृत्व चाहिँदैन भनेर त उसलाई त एउटा स्ट्रङ पोइन्ट भयो नि त। यो चिज हामीले अहिले बुझ्नुपर्छ, भाइहरूले पनि बुझ्नुहोस्। अब 12 बुँदे ओह्रालो लागेको छ, ओह्रालो लाग्नलाई पनि टाइम लाग्छ क्या, तल पुग्नलाई त टाइम लाग्छ होला नि त। तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूले जाने ठाउँ सिंहदरबार होइन भनेर त मैले हिजै भनिदिइसकेँ। तपाईँहरू सबै अघि तपाईँले पनि कुरा उठाउनुभयो, तपाईँ पनि जेनजी नै हो नि 21 वर्षको भएपछि त, कि यसरी फुटेर हुँदैन भने त जुट्नु त पऱ्यो नि।
हो।
अस्ति 23 गते जहाँ जुटेको थियो फेरि त्यहाँ एकपल्ट जुट्नुहोस्, तपाईँहरू कुरा गर्नुहोस् जनतालाई। अब फेरि हामी माफी माग्यौँ, अब हामी परिवर्तनको लागि चाहिँ अब हामी अगाडि बढ्छौँ भनेर भन्नुहोस्। अनि एउटा जन्म सङ्ग्रहको चाहिँ कागज माग्नुहोस्, आफ्नो मागहरू त्यसमा राख्नुहोस्। अब अहिले बिस्तारी बिस्तारी जन्म सङ्ग्रहको विषयले त अलिअलि चाहिँ स्थान पाउँदै गएको छ, दुर्गाले उठाइराखेका छन्।
स्थान पाउँदै गएको छ।
हिजो मात्रै रमन श्रेष्ठजी एडभोकेट पहिलेको एटर्नी जनरल उहाँले पनि कुरा उठाउँदै हुनुहुन्छ।
हो।
अब बुद्धिजीवीहरूले पनि उठाउँदैछन्, एक खाले हुँदैन भन्दैछन्, एक खाले हुन्छ भन्दैछन्। त्यो हुँदैन भन्नु पनि यस विषयको चर्चा त हो नि।
हो।
अब हुने नहुने तपाईँहरू विचार गर्नुहोस्। तपाईँहरूमा त्यो चिज खुबी छ, तपाईँहरूसँग 21औं सदीको टेक्नोलोजी छ, तपाईँहरू पनि विचार गर्नुहोस्। यो जन्म सङ्ग्रहमा अब चुनावको त कोरम पुगिसक्यो, कङ्ग्रेसले पनि दर्ता गर्यो, एमाले पनि दर्ता गरेपछि त अब नयाँ पार्टी अब दर्ता गर्ने समय पनि सिद्धियो, तपाईँहरूको त अब कोरम त पुग्यो, अब त कुनै ठुलो मेजर पार्टी त बाहिर छैन, हो कि होइन?
हो। दर्ता गर्ने समय पनि सकियो। हो।
योभन्दा पहिलेको प्रतिनिधि सभामा भएका सबै पार्टीले त दर्ता गरिसके, अब नयाँ नआए पनि के फरक पर्छ?
गरिसक्यो।
त्यही पनि नयाँ पनि 80वटा आइसके, हेर्नुहोस् 80वटा पार्टीले दर्ता गरिसके।
हो।
अब तपाईँहरू 80वटा पार्टी नयाँ जुन दर्ता भएका छन् ती 80वटा पार्टी मध्येमा होइन पुराना कति छन्, केही नभए पनि 60-65 त पुग्ने भए। त्यो 60-65ले पनि परिवर्तन ल्याउँदैन। किन परिवर्तन ल्याउँदैन भने उनीहरू फुटेर लड्दैछन् होइन।
हो।
तपाईँहरू एक भएर बहुमत ल्याउन सक्नु पर्थ्यो। हामीहरूले नयाँ पार्टीलाई त 79को चुनावमा त रवि लामिछानेलाई 20वटा सिट दिएर पठाएको हो कि होइन? त्यो 20वटा सिट
हिजो त्यो सिंहदरबार अगाडि त्यहाँ आएका जेन्जीहरूले पछुतो पनि गर्दै थिए। त्यतिखेर रवि लामिछानेलाई गो ब्याक जेल भनेर जेल पठाइयो, अहिले पछुतो भयो भन्दै उनीहरूले सुशीला कार्की जस्तोलाई बनाएर चाहिँ पछुतो भयो भनेर हिजो पछुतो गर्दै थिए सिंहदरबारमा आएका जेन्जीहरू।
होइन, त्यो पछुतो पनि गलत पछुतो हो। रविलाई किन तिमीहरू मध्येमा कसैलाई गर्नुपर्छ भनेर त म त भन्दैछु नि त जेनजीलाई त
रविलाई नबनाएका पछुतो गर्दै थिए, हर्क सम्पाङलाई प्रधानमन्त्री नबनाएका पछुतो गर्दै थिए।
होइन, जेनजीबाट किन नगरेको? तपाईँहरू सरकार पल्टाउन चाहिँ सक्ने, सरकार चलाउन सक्दिनँ भन्ने हो भने किन त्यो सरकार पल्टाउन भत्काउनपट्टि लागेको भएको सरकार? गल्ती तपाईँहरूको, त्यसैले त माफी माग्नुहोस् भन्दैछु। अझ पनि तपाईँ रवि समात्दै हुनुहुन्छ, अर्को समात्दै हुनुहुन्छ, त्यो समात्ने दिन गयो। अगर रविमा त्यो खुबी हुँदो अलि 80वटा नयाँ पार्टी उसले दर्ता गर्नै दिने छैन नि, सबैलाई मिलाउँथ्यो। तपाईँलाई त्यो नेता चाहियो जसले सबैलाई मिलाउन सक्छ।
हो।
त्यो नेता अब देखिएन। अब तपाईँहरूलाई मिलाउने र तपाईँहरूको माग पुरा गर्ने भनेको त्यही एउटा जनमतको ब्यालेट हो।
अब जेन्जीहरू एक बनाउनको लागि पनि अब समय गइसकेको हो कि क्या हो जस्तो भएको छ। यतिखेर जेन्जी हुने एक हुने छाँट पनि छैन। जस्तो सँगसँगै त्यतिखेर अग्रपन्थीमा देखिएका जस्तै सुदन गुरुङ अनि रक्षा बम यिनीहरू पनि देखिएको छ। रक्षा बम चाहिँ अहिले यो 12 बुँदे तपाईँले भनेको जस्तो 12 बुँदे र अहिलेको सरकारको यति ढाल बनेर उभिएका छन् कि जेन्जी फ्रन्ट भनेर उहाँले दर्ता पनि गर्नुभएको छ। र हिजो उहाँले स्ट्याटस लेख्दै हुनुहुन्थ्यो, चुनाव गर्न दिन्न, चुनाव हुन दिन्न भन्ने आँट कसलाई आयो, कुन हिसाबले आयो, कहाँबाट आयो? लोकतन्त्रको सुन्दर पक्ष भनेको निर्वाचन हो। लोकतन्त्र हामीले त्यतिखेर 24 गते पनि लोकतन्त्र मास्ने काम हुन खोज्दाखेरि हामीले लोकतन्त्र जोगायौँ, जसरी हुन्छ चुनाव हुन्छ भनेर उहाँले यो सरकारको बचाउ गर्नुभयो, 12 बुँदेको बचाउ गर्नुभयो, यानि कि सुदन गुरुङको विरोध गर्नुभयो उहाँले। भनेपछि अब यो जेन्जीहरू मिल्ने छाँटै देखिने। हेर्नुहोस् त, एक पक्ष 12 बुँदेको संरक्षण गर्ने, एक पक्ष यो 12 बुँदेको विरोध गर्ने, अनि कसरी मिल्छन् जेन्जीहरू?
यी पुराना पार्टीहरूको खुबी नै यही हो क्या, फकाउनेलाई फकाउँछ, किन्नेलाई किन्छ, तर्साउनेलाई तर्साउँछ, सिद्ध्याउनेलाई सिद्ध्याइदिन्छ। यिनीहरूको नीति नै यो हो है। अब कुन चाहिँ नीतिमा प्रभावित परिन् रक्षा बम त्यो मलाई थाहा छैन अघि। तर यही चुनावमा यही व्यवस्थामा अगर त्यो 24 गते घटाएको हो भनेर भने त्यसको दोष रक्षा बमले लिनु पर्यो नि। ओलीलाई मात्रै हटाउनको लागि र चुनाव गराउन 84को चुनाव 82मा गराउनको लागि यत्रो तमासा गरेर देशलाई यत्रो घाटा पुर्याउनु, नोक्सान पुर्याउनु, त्यसको जिम्मेवारी त तपाईँहरूले त रक्षालाई हाल्नु पर्यो। किनभने उक्साउने पनि उही, अहिले तर्साउने पनि उही भनेपछि त झाँक्री पनि आफै, बोक्सी पनि आफै, कोनी के आफै भनेको जस्तो भयो कि भएन?
केही दिन यता सुदन गुरुङले चाहिँ माग पुरा नभएसम्म या यो के अरे पुरा नभएसँग हामी कुनै पनि हालतमा निर्वाचन हुन दिन्न भनिरहेको अवस्थामा रक्षा बमको हिजोको त्यो स्ट्याटसले चाहिँ सोझै सुदन गुरुङलाई नै विरोध गरेको जस्तो देखिन्छ। जेनजीहरू एक आपसमा फुटेकै देखिन्छ। मिरज ग्रुप त छुट्टै थिए, झन् अब सुदन गुरुङ र रक्षा ग्रुप चाहिँ एउटै होला सोचेको थिए मान्छेहरूले, त्यो हिसाबले त अब दुनियाँहरू पनि फुटे फेरि।
होइन, सबैको बेग्लै बेग्लै स्वार्थ हुन्छ भाइ। तपाईँको स्वार्थ बेग्लै हुन्छ, अर्कोको स्वार्थ बेग्लै हुन्छ। तिनीहरूको स्वार्थ अनुसार तपाईँहरूले काम गर्न सक्नुहुन्न। हामी त राष्ट्रिय स्वार्थमा सबै भाइ बिना एक हुनु पर्यो भनेको हो नि हामीले त, हो कि होइन? राष्ट्रिय स्वार्थ त कसैको पनि रहन्छ। यो 12 बुँदेकोबाट नै देश अगाडि अगाडि लाग्छ। भोलि हेर्दै जानुहोस्, तपाईँले यिनीहरूसँग मनी छ, मसल छ, म्यानिपुलेसन गर्ने तागत छ, त्यो यिनीहरूसँग इन्फ्रास्ट्रक्चर छ, गाउँ गाउँमा बुथ बुथमा यिनीहरूसँग कार्यकर्ता छ, छ कि छैन? त्यो अरूसँग छैन, नयाँ पार्टीसँग छैन। कुन पार्टीलाई रक्षाले समर्थन गरेको, उनी अब चुनावको चाहिँ समर्थक हो, अहिलेको चुनावको समर्थक हो भने कुन पार्टीको समर्थक हो भनिदिनु पर्यो नि हामीलाई पनि। हामी पनि त्यता भोट हाल्थ्यौँ कि लुकाएर लुक्नु भन्न त पाइँदैन।
यो सरकार अनि त्यो रक्षा बम पनि जुन संविधानदेखि यो नेपाली जनतालाई यति घृणा छ, त्यो संविधानको बचाउ, संविधानको तारिफ, संविधान बचायौँ, लोकतन्त्र बचायौँ भनेर किन त्यो दुहाई दिइराखेको यो संविधानको?
त्यो अब हेर्नुहोस्, मैले तपाईँलाई भनिहालेँ नि, यहाँ मनीले प्ले गर्छ, मसलले प्ले गर्छ, अघि फकाउँछ तर्साउँछ भने यहाँ विदेशीहरूले खेलिराखेको छ। जुन शक्तिलाई ले यो 12 बुँदे बचाइराखेको छ त्यो त मैले भनिराख्नु परेन, त्यही शक्तिको प्रभावमा आएको हुनसक्छ। कुनै रक्षा बमको एनजिओ छ कि तपाईँहरू पत्ता लगाउनुहोस्, अगर छ भने त्यो एनजिओको प्रभावमा परेको हुनसक्छ।
सुदन गुरुङ र रक्षा बम एउटै धारमा देखिन्थे सुरुमा, अनि अहिले पछिल्लो समयमा चाहिँ सुदन गुरुङ चुनाव हुन दिन्न, यो माग पुरा नभइकन, अनि रक्षा बम चाहिँ होइन जसरी हुन्छ चुनाव त हुनैपर्छ भनेर भन्ने भनेपछि यो दुईटा पनि त सुरुमा त अब विदेशीबाट सञ्चालित भन्थ्यो दुईटालाई, अब सुदन गुरुङ बाहिर निस्किए कि रक्षा बम बाहिर निस्किए, यो हुन चाहिँ कहाँ के भइरहेछ बिचमा?
म त यो जुन जेनजी भन्ने जुन सङ्गठन थियो त्यो नै छैन देख्दैछु। तपाईँहरू अझ पनि यो व्यक्तिको सङ्गठन होइन क्या, यो एउटा पुस्ताको जेनेरेसनको यो आन्दोलन थियो। यसलाई रक्षा बमले आफ्नो भनेको छ, सुदनले आफ्नो भनेको छ, बालेनले आफ्नो भनेको छ, यो ढुङ्गानाले आफ्नो भनेको छ, एउटा दाहाल भाइ छ ऊ आफ्नो भन्छ, यहाँ 22 जनाले यो मेरो हो भन्छ। तर ती जुन 18%ले चाहिँ यिनीहरूलाई कसैले मानेको छैन।
हो।
यिनीहरू त आफ्नै के अरे जेनेरेसनमै नाङ्गो हुँदैछन् नि, होइन? हामीलाई पनि यी भाइ बहिनीले देश बचाउँछन् कि भन्ने हामीलाई पनि आश थियो, होइन?
अहिले त जेनजीको नाम सुन्दा बेइज्जत हुने भयो।
अब म त जेनजीको नाम नलिनुहोस् भनेर म भन्दैछु नि, यङ जेनेरेसन भन्नुहोस् म त भन्दैछु नि, होइन? यो चिज हामीले गलत जेनजी जेनजी भनेर फुर्काइदियौँ, पुलपुलाइदियौँ, अनि पुलपुलाएको बच्चा कस्तो हुन्छ? त्यो काम लाग्ने हुँदैन। पुलपुलाएको, बेसी माया गरेको, होइन, उचालेको, उसले त बोकेको कुकुरले त मृग त खेद्दैन नि भाइ, हो कि होइन? हामीले जेनजी जेनजी भन्यौँ, हामी नै रहेछौँ दुनियाँ भनेर भन्छ। म त तपाईँहरू त 18% मात्रै हो नि, 82% त हामी हो नि।
वास्तवमा यो साँच्चीकै जेनजीहरूमा राजनीतिक ज्ञान रहेनछ, राजनीतिक चेत रहेनछ भन्ने कुरा चाहिँ अब देखिँदै गएको छ है।
हेर्नुहोस्, मैले भन्न त नहुने हो अघि, अहिले मान्छेहरूलाई क्विक मनी चाहिएको छ, छिटो आफ्नो उन्नति चाहिएको छ। अहिलेको यो जमाना नै यस्तो हो, समय कम छ मान्छेलाई, के छुट्छ के छुट्छ, यो पनि चाहिएको छ त्यो पनि चाहिएको छ, चारतिर समात्न खोज्नुहुन्छ, हात त दुइटै मात्रै छ नि त, खानु पऱ्यो भने मुख त एउटै मात्रै छ नि त, त्यो मुखमा अटाउनुभन्दा बेसी राख्नु हो भने तपाईँ त सर्केर मर्नुहुन्छ नि त, त्यो गर्नु हुँदैन। र यस्तो बेलामा कोही न कोही विदेशीहरूको प्रभावमा परेको हुन्छ यहाँ, चाहे त्यो एनजिओबाट होस्, चाहे स्कलरसिपबाट होस्, चाहे धर्म परिवर्तनको चाहिँ अभियानमा होस्, केही न केहीमा गरेर तिनीहरूले एउटा क्विक लाइफ छिटो त्यतापट्टि कुदेको हुन्छ। मैले अहिले भनौँ न, कति बिचरा हाम्रा बहिनीहरू छन् हगि, अहिलेको यो मोडर्न वर्ल्डको यो चमक दमकमा चाहिँ आफूसँग सम्पत्ति नहुँदाखेरि जिउ बेचिराखेका छन्, छ कि छैन?
हो।
त्यो देखाउनको लागि ती भाइ ती बहिनीहरूलाई एउटा चिज के थाहा छैन भने 5 वर्षपछि त्यही जिउले उनलाई धोका दिन्छ त्यो पेसामा लागेपछि, हो कि होइन? यो त क्षणिक हो। अनि यस्तै कोही न कोही कहीँ न कहीँ लागिराखेका हुन्छन्। छिटो मैले हेर्दै जानु कहीँ न कहीँ लिङ्क हुन्छ। अहिले यो सरकार बनिसकेपछि बाब्रा फाउन्डेसन आयो अगाडि, होइन, समता आयो, को को आयो।
हो, समता आयो।
त्योभन्दा पहिले ट्रम्पले जब यहाँ पैसा रोकिदिन्छु भनिसकेपछि आइएनजिओको कुरा आयो, यहाँ कस्ता कस्ताका नाम आए भनेपछि रक्षा बमको पनि कहीँ लिङ्क छ कि? त्यो लिङ्क चाहिँ नेपालपट्टिको एट्र्याक्सन भन्दा पनि अमेरिकापट्टिको विदेशपट्टिको चाहिँ एट्र्याक्सन छ कि कसलाई थाहा छ। अस्ति मलाई नै चाहिँ एउटा डेलिगेसनको चाहिँ लिड गरेर जानुहोस् भनेर मलाई आएको थियो, म जान्न भने मलाई त्यस्तो एट्र्याक्सन पनि छैन, म तिनीहरूबाट आश्रित पनि छैन, त्यस्तो त तपाईँहरू हुन सक्दैन। तर सुरुमा त तपाईँहरू पनि गलत ठाउँमा चाहिँ नलाग्नुहोस्।
यो ओलीले सुरु सुरुतिर पहिला पहिला भन्थे कि युवालाई दिने, युवालाई दिने, युवालाई सिकाउनु परेन, सबै कुरा दिनु परेन, त्यसपछि पो युवालाई दिने त त्यत्तिकै सुरुमै युवालाई दियो भने त युवाले दुर्घटनामा पारिहाल्छ नि देश भन्थे। साँच्चीकै अस्ति पनि त्यो यस्तो अहिलेको जेन्जीहरूको अपरिपक्वता हेर्दाखेरिमा चाहिँ सुशीलाले नलिएर अझै युवालाई नै जिम्मा दिएको भए, जेन्जीले नै जिम्मा लिएको भए यो देशलाई अझै दुर्घटनामा पार्थे कि भन्ने पनि छ यतिखेर, होइन?
होइन, युवाको एउटा राम्रो गुण चाहिँ के छ भने गल्ती भयो भने सुधार्छ, बुढोले चाहिँ सुधार्दैन। ओली शेरबहादुरहरूको बदमासी के हो भने उनीहरू कहिले पनि गल्ती स्वीकार्दैन, त्यसैले त देश यो स्थितिमा पुगेको। युवाहरू चाहिँ गल्ती सुधार्छन्, त्यो टेन्डेन्सी हुन्छ, उनीहरूलाई अगाडि बढ्नु छ। गल्ती गरेपछि त अगाडि बढिँदैन, हो कि होइन?
हो।
अनि गल्ती सुधारेर फेरि अगाडि बढ्न खोज्छ। बुढाहरूको के हुन्छ भने हामी पुगिसक्यौँ, अब म प्राइम मिनिस्टर भइसकेँ, योभन्दा माथि जाने ठाउँ छैन, मैले जे गर्ने हो अहिले नै गर्ने हो भनेर उसले गल्ती सुधार्दै सुधार्दैन। गल्ती सुधारेर त उसले प्राइम मिनिस्टरसिप छोड्नु पऱ्यो नि, त्यो फरक हो क्या। त्यस कारणले म बेग्लै दृष्टिले हेर्छु। म त तपाईँहरूलाई भनिराखेको छु नि, युवाहरूलाई अगाडि राखेर उनीहरूको हातमा नेतृत्व दिएर उनीहरूलाई गाइड गर्ने काम पो हाम्रो हो त। हामीले उनीहरूलाई सिकाउने होइन, सिकाउने हो भने त पढ्नु पऱ्यो नि, क्लासमा राखेर सिकाउने होइन, त्यो जमाना गयो।
हो।
तपाईँहरूलाई अगाडि बढाएर प्र्याक्टिकल, तपाईँलाई साइन्स पढ्दाखेरि कस्तो हुन्छ भने थ्योरी एउटा हुन्छ, प्र्याक्टिकल एउटा हुन्छ है।
थ्योरीसँगै प्र्याक्टिकल पनि हुन्छ। हो।
अब प्र्याक्टिकल त तपाईँको ल्याबमा जानुपर्छ। म बिएससीमा पढ्थेँ, तर मेरो ल्याब ऊ चाहिँ डिमोन्स्ट्रेटर चाहिँ आइसी पढेको मात्रै हुन्थ्यो, हो कि होइन? मभन्दा 2 क्लास 2 वर्ष जुनियर हुन्थ्यो, तर उसले सिकाउँथ्यो, किनभने उसँग प्र्याक्टिकल नलेज हुन्छ होइन। तर ऊ मेरो गुरु त होइन नि, मभन्दा माथिल्लो त होइन नि। त्यस्तै तपाईँहरूलाई मैले नेतृत्व दिएँ, हामीले नेतृत्व दिएर तपाईँहरूलाई सिकाउनु पर्ने, तपाईँहरूलाई गाइड गर्नुपर्ने। अब तपाईँहरू गाइडेन्सै लिँदैन भनेदेखि त तपाईँहरू पनि मूर्ख हो, कुरा त त्यो हो नि।
सो यो जेनजी आन्दोलन जुन 24 गते पछि त्यो 2-3 दिन चाहिँ यो जेनजीहरू भन्नेहरू कसैको कुरा सुन्ने मोडमा नै थिएन, मात्रै कसको कुरा सुनेको थिएँ, बालेन शाहको। बालेन शाहले फेसबुकमा एउटा स्ट्याटस लेखिदिएको थिए, संविधान के अरे संसद विघटन हुनुपर्छ, सुशीला कार्कीलाई मेरो समर्थन छ भनेर भनिदिएको थिए। त्यही कुराको मात्रै पछि पछि लाएर हिँडे, अरू कुरा केही पनि सोचेनन्। अनि त्यहाँ त सल्लाह त त्यतिखेर धेरैले दिएका थिए, सामाजिक सञ्जालमा तपाईँ हामीले पनि कुरा गरेका थियौँ, अरूले पनि धेरैले कुरा गरेका थिए। कसैको सल्लाह नसुनी जेनजीले अब हाम्रै हो सबै कुरा, हामीले जे भने त्यही हुन्छ सोचेर नै बालेन शाहको पछि पछि लागे होलान्। अहिले बालेन शाहदेखि सबैले पछुतो मानेका छन्, थुक्क थुक्क भनेका छन् यो अवस्थामा।
त्यस्तै होइन, अझ पनि सिकेको छैन भने अहिले जुन कसले चाहिँ रविको नाम लियो भनेर भन्नुहुन्छ नि तपाईँ, त्यो रवि पनि होइन भने बालेन र रविमा के फरक?
हो हो।
रविले पनि यही गर्थ्यो, हो कि होइन?
अह।
त बालेन र रविमा फरक होइन, तपाईँहरू आफू चाहिँ लिन नसक्ने अनि नेता खोज्न जाने अनि सडकमा किन आउने, अनि तपाईँहरू पिटाइ नखाए को पिटाइ खान्छ? तपाईँ नेतृत्व पो लिन आउनु पर्थ्यो। 23 गते कसले नेतृत्व लिएको? तपाईँहरूले नेतृत्व लिएको। तपाईँहरूमाथि अन्याय भयो, तपाईँहरूको पछाडि सारा नेपाली उभियो, अनि पो तपाईँहरू सक्सेस भएको त। तपाईँहरू अगाडि नउभिएर अरू पछाडि कसले साथ दिन्थ्यो? तपाईँहरू अगाडि उभिएको हुनाले अनि पछाडि साथ दिएको, यो चाहिँ किन बुझ्दैन? तपाईँहरूको कारणले परिवर्तन आएको, तपाईँ अगाडि उभिनुपर्छ। तपाईँहरू अगाडि मन्त्री प्रधानमन्त्री पावरमा बसेर आफ्नो कुरा गर्नुपर्थ्यो नि। एकछिनलाई भन्नु, त्यहाँ मिराज नै गएको भए एकछिनलाई भन्नुहोस् है, उसले थाहा हुने थिएन। सचिवले सिकाउँथ्यो, अर्कोले सिकाउँथ्यो, प्रशासन त छ नि त। उसले चारवटा एडभाइजर राख्थ्यो होला पढे लेखेका, हो कि होइन? उनीहरूले सिकाउँथ्यो। अनि जब उसले गरेको निर्णयले चाहिँ उल्टो रिजल्ट आयो भनेदेखि त यो किन आयो भनेर उसलाई सोध्थ्यो नि त। ऊ त अझै स्टुडेन्ट हो नि, यङ जेनेरेसनमा अझै सिक्ने टेन्डेन्सी हुन्छ।
हो।
तपाईँ पढ्दाखेरि अहिले एकछिनलाई भन्नुहोस्, तपाईँ ग्रेजुएटमा पढ्दै हुनुहुन्छ भने तपाईँले बुझ्नु भएन भने के गर्नुहुन्छ? कि साथीलाई सोध्नुहुन्छ, कि सरलाई सोध्नुहुन्छ, कि त्यसको चाहिँ गाइडबुक हेर्नुहुन्छ? आखिर तपाईँलाई सिकाउने त कोही न कोही त हुन्छ नि त, हो कि होइन?
हो।
त त्यो टेन्डेन्सी तपाईँहरूमा छ, हामी कहाँमा त्यो टेन्डेन्सी छैन, होइन? अब तपाईँहरूले पनि कतिवटा विश्लेषकहरू देख्नुभयो होला, होइन, जो आफ्नै कुरा मात्रै ठिक हो भन्छ, होइन?
हो।
म त अहिले जस्तो म जन्मसङ्ग्रहको कुरा गर्छु, होइन?
हो।
त्यो जन्मसङ्ग्रहभन्दा अर्को के चाहिँ उपाय छ त, त्यो चाहिँ भनिदेऊ न, म पनि सिक्छु। म त सिक्दैछु नि त, अझै पनि तपाईँहरूसँग सिक्दैछु नि।
हो। हो।
म तपाईँहरूसँगै मेरो मोबाइल र यो डिजिटल प्लेटफर्म कसरी चलाउनुपर्छ भनेर, तपाईँ त मेरो नाति सरह हो नि, तपाईँसँग म सिक्दैछु, मलाई लाज छैन।
हो।
तर हामी बुढा जो चाहिँ एक्सपर्ट भनेर तपाईँहरूको अगाडि आउँछ, तपाईँहरूले इन्टरभ्यू लिनुहुन्छ, तिनीहरू पनि आफ्नो कुरा फेर्दैन, यो त ठिक भएन सर, यसको के हो भनेर भन्यो भनेदेखि कि त त्यसको जवाब दिँदैन कि झर्किन्छ। त्यस्तो देखाएको छ कि छैन तपाईँले?
छन् छन् छन्।
त्यस्तो चिज त तपाईँहरूमा त हुनु भएन नि। त अहिले जुन जेनजीले जसको विरोध गर्यो 12 बुँदेको 12 गरेर 24 गते फालेको हो, अहिले सुशीला आउने बित्तिकै 12 बुँदे फेरि आयो भन्ने मान्छे म हुँ, फेरि त्यही समर्थन गर्ने हो भने 24 गतेको जति पनि हिंसा भयो 76 जनाको, जसले जसले यो 12 बुँदेलाई समर्थन गर्छ त्यसको जिम्मेवारी लिनु पर्यो। किन ओलीलाई त्यो गौरीबहादुरकामा बोलाउने, रक्षा बमलाई बोलाउने नि, किन गर्यो, कसरी गर्यो भनेर सोध्ने। आखिर त केही पनि रिजल्ट आएन, आखिर ओली कहीँ जानुपर्ने रहेछ, 12 बुँदेकै जानुपर्ने रहेछ भनेदेखि यो किन गर्यौ त, तिमीलाई पस्तावा छ कि छैन?
हो।
म गौरीबहादुरको ठाउँमा भएको म बोलाउने थिएँ नि। यस्तो पनि सोच्नुपर्छ तपाईँहरूले।
अब हिजो त्यसरी एक किसिमले जेनजीहरूको त्यो भयो, अब त्यो पछि अब त्यो जुन विद्रोह एक किसिमले विरोध त्यो सेलाएर जान्छ कि चुपचाप अब मिराजहरू घरमा बस्छन् होला कि फेरि उनीहरू फेरि विद्रोह गरेर फेरि सडकमा आउँछन्, फेरि त्यसरी नै आन्दोलन गरिरहेको छ, सरकारको विरोध गरिरहेको छ, के हुन्छ अब? सरकारले वार्तामा बोलाउँछन् कि उनीहरूलाई?
हेर्नुहोस्, असार साउनमा जेनरली पानी पर्छ, हो कि?
हो।
पानी पर्ने महिना हो नि त्यो। तर कहिलेकाहीँ एकदम घनघोर बादलहरू हुन्छ, कालो न कालो हुन्छ, हो कि होइन? तर फेरि पानी नपरिकन बादल उडेर जान्छ।
हो।
तर त्यसको मतलब बादल पर्दैन, पानी पर्दैन होइन, अर्को दिन आउँछ फेरि पानी पर्छ। त्यस्तै 24 गतेको आन्दोलनको त्यो घनघोर अँध्यारो थियो, बिजुली चम्केको थियो, तर हावा आयो, त्यसलाई लिएर गयो। 12 बुँदेले फेरि टपक्क टिपेर लिएर गयो, हो कि होइन?
हो।
त्यसको मतलब पानी पर्दैन होइन। त्यो 24 गतेको आन्दोलन अहिलेको 21वां सदीको परिवर्तनको एउटा आवाज हो त्यो, सङ्केत हो त्यो।
सङ्केत हो।
अघि आइसकेको थियो तर पर्न सकेन, त्यसको रिजल्ट आउन सकेन। त्यसको मतलब भोलि आउँदैन होइन, बादल अझै पनि आकाशमा छ, पानी अझै पर्छ। किन भनेदेखि छेउमा भारतमा चेन्ज भइसक्यो, चाइनामा चेन्ज भइसक्यो, अमेरिकामा चेन्ज भइसक्यो। अस्ति अमेरिका जान जति सजिलो थियो तपाईँहरू भाइ बहिनीहरूलाई, अहिले त्यति नै अप्ठ्यारो भइसक्यो। अमेरिकामा काम गर्न त्यस्तै अप्ठ्यारो भइसक्यो। अहिले H1 भिसामा जाने हो भनेदेखि ट्याक्स बेसी तिर्नुपर्ने भइसक्यो कम्पनीहरूले। त्यस कारणले कुनै पनि कम्पनीले त्यसै कागज पठाएर चाहिँ अब बोलाउने सिस्टम हट्यो। हट्यो कि हटेन?
हो।
पहिले कस्तो हुन्थ्यो भनेदेखि ब्याङ्क एकाउन्ट दिनु पर्थ्यो। पहिले आजभन्दा 30 वर्ष पहिले, 40 वर्ष पहिले हामी के गरिदिन्थ्यौँ भनेदेखि अब मान्छेको त पैसा त हुँदैन थियो, अहिले पो मान्छे ब्याङ्कमा राख्न थाल्यो। त म के गरिदिन्थेँ भने ब्याङ्क म्यानेजरलाई भनिदिन्थेँ, एउटा पेपर दिन्थ्यो, छाप छाप हानिदिन्थ्यो, ती टाइप गरिदियो अनि एउटा फेक सिग्नेचर गरेर छाप हानेर अस्ट्रेलिया पठाइदिन्थ्यौँ, त्यसै अमेरिका पठाइदियौँ, त्यही कागजले पनि जान्थ्यो। अहिले ब्याङ्कको स्टेटमेन्टै माग्छ, हो कि होइन?
हो।
ब्याङ्कको कन्फर्मेसन माग्छ, तपाईँको ट्रान्जेक्सन माग्छ। मान्छे त चेन्ज हुँदै जान्छ, अप्ठ्यारो हुँदै जान्छ।
हो।
त्यस्तै अब यहाँ यो 12 बुँदेलाई बिस्तारी बिस्तारी अप्ठ्यारो हुँदै जान्छ। अब तपाईँहरूको अमेरिकामा जाने त ठाउँ त भएन, अब तपाईँहरूले जे गर्नुपर्छ यहीँ नै गर्नुपर्छ भन्ने पनि एक प्रकारको कन्सेप्ट अहिले डेभलप भइसक्यो। त्यस कारणले यो परिवर्तन छ। यो परिवर्तनमा हामी त पिसिन्छौँ पिसिन्छौँ होइन, जो यसलाई एडप्ट गर्न सक्दैन, यसलाई ग्रहण गर्न सक्दैन, तपाईँहरू पनि सिद्धिनुहुन्छ। त्यो चाहिँ याद राख्नुहोस् क्या, यो चेन्ज हुँदैन। ठिक छ, अस्तिकोमा भएन, तर भारतले मान्छ, चाइनाले मान्छ। यहाँ अस्थिरता, यहाँ अशान्ति, यस्तै भद्रगोल भएर हामी त बिचमा छौँ नि चाइना र भारतको, हो कि होइन? हामीलाई त देखेको नदेखेको गर्न सक्दैन, हामीलाई एभोइड गर्न पनि सक्दैन। हामी कहाँमा आवाज भयो भने भारतले सुन्छ, चाइनाले सुन्छ, यहाँ बदमासी भयो भने उहाँ सुन्छ। अस्ति एकछिनलाई भनौँ, त्यो टिओबीको जुन ज्याकेटले तहल्का मचाइदियो चाइनामा, होइन?
हो।
उसले फौज पठाउनु पर्यो, जुन चिज उसले अहिलेसम्म पठाएको थिएन। हाम्रो उत्तरी सिमानामा फौज पठाउनु पर्यो। अब यहाँ अस्थिरता भयो, अमेरिकाले अझ खेल्न पायो, एनजिओहरूले नै खेल्न पाउने हो भने भारतले कारवाही गर्छ। तपाईँहरूलाई मैले भनिदिइसकेको छु, अब बोर्डर पनि चेन्ज हुन सक्छ भनेर भारत सरकार भन्दैछ। त्यसको मतलब पाकिस्तानलाई मात्रै भनेको होइन। यो भोलि गएर यहाँ बदमासी गर्न थाल्यो भने उसले बोर्डर सारिदिन्छ, अरू केही गर्नै पर्दैन। यहाँ पनि बिस्तारी बिस्तारी मान्छेलाई तपाईँ अमेरिका यहाँको बेचेर जान सक्नुहुन्छ भने तपाईँले भारतको सुविधा गर्ने पाउने गरिकन जानुभयो भने, अहिले मैले भन्यो भने त फेरि अर्को लाग्ला, तराईमा अरू 10 वर्ष यसरी हुने हो भने, त्यहाँ जनमत गर्ने हो भने, अहिले पनि गर्ने हो भने 50% तराईका मान्छेहरू भारतमा विलय हुन तयार छ, भारतमा विलय हुन तयार छ। अहिले हामी कालापानी र लिपुलेको कुरा गर्छौँ नि, त्यहाँको जनतालाई तपाईँ जन्म गर्नु भने एकजनाले पनि यो अहिले त नर्क बनाइदिएको छ नि हाम्रा पोलिटिसियनहरूले नेपालमा बसी नसक्नु छ कि चोर्नु पर्यो कि ढाँट्नु पर्यो, नभएदेखि तपाईँको कामै हुँदैन।
लिपुलेक।
मान्छे किन यहाँ उद्योग लगाउँदैन? किन लगाउँदैन भनेदेखि तपाईँले उद्योग गर्नुभयो कि यहाँ सेयर माग्न आउँछ। अस्ति जेनजीहरूले पनि कुन चाहिँ हाइड्रोमा सेयर मागेको तपाईँले सुनिहाल्नुभयो।
हो।
यो हाम्रो कल्चर भइसक्यो। त्यस कारण यहाँ आमूल परिवर्तन चाहिएको छ, खालि कानुनमा मात्रै होइन, मान्छेको सोचमा, लाइफस्टाइलमा, यहाँको जिन्दगी बिताउने आफ्नो तरिकाहरूमा पनि चेन्ज खोजेको छ मान्छेले। त्यो नभइकन नेपाल बाँच्दैन। हिजो मात्रै पनि मैले तपाईँलाई भने, सनातनी सभ्यता, आस्था र संस्कृतिको पुनरुत्थान भएको हिजोको झन्डोत्तोलनले देखाएको छ, होइन? त्यसको हामी एउटा पार्ट हो। हामी जानकीको देशको चाहिँ हामी जनता हो, हामी जानकीको देश हो, माइती हो हामी रामको सनातनीहरूको ससुराली हो हामी। हाम्रो पछाडि 2 अरब भन्दा बेसी दुनियाँभरका सनातनी छन्। त्यत्रो तागत हुँदाहुँदै हामी खेलबाड गर्छौँ, हामी आफ्नो सभ्यतालाई बिर्सिन्छौँ। यो भाइ बहिनीलाई पनि बुझ्नुपर्ने कुरा हो, नेपालको शक्ति केमा छ, नेपालको धन के हो, नेपालको भविष्य केमा छ, त्यो तपाईँहरूले जुन दिन बुझ्नुहुन्छ अनि तपाईँहरूले पनि सही बाटो आउनुहुन्छ। त्यही काम त म गर्दैछु त, तपाईँहरूसँग कुरा गरेर न म पैसा पाउँछु, हो कि होइन? तपाईँहरू पैसा दिनुहुन्न मलाई, हो कि होइन? तर के छ भनेदेखि म भाइ बहिनीहरूको तपाईँहरूको प्रश्नको मैले देखेको, बुद्धिले भ्याएको, मेरो अनुभवले जानेको कुरा म तपाईँहरूलाई भन्छु। त्यसैले तपाईँहरूको बाटो खुल्यो भने म आफ्नो आफ्नो मेहनतले चाहिँ यसले चाहिँ रिजल्ट ल्यायो भनेर भन्छु, म चित्त बुझाउँछु, सिधै भन्ने कुरा।
हस् त, समय समतको लागि धन्यवाद।
ल धन्यवाद।